चारवटा अपडेट छ बार्सा फ्यान्स। भात खाँदैछौ भने भात खाँदै हेर, छैनौ भने जाडो हो चिया खाँदै हेर। सबैभन्दा पहिलो कुरा चाहिँ हिन्दीमा एउटा भनाइ छ कि बेगर्स कान्ट बी चुजर्स। हामी आशा गर्छौँ नेक्स्ट सिजन हाम्रो स्ट्राइकर हुन्छ Julian Alvarez. Next season Julian Alvarez यदि आएन भने पनि भिक्टर ओसेमेनलाई किन्न सक्छ बार्साले। तर बार्सिलोना कोसित लिङ्क भइरह? Mighty Dusan Vlahovic, the greatest striker in the universe. हेर केटा हो, बार्सिलोनामा अलरेडी एउटा फेरान टोरेस छ जसले अनबिलिभेबल गोल स्कोर गर्छ है, तर इजी इजी चान्सेस मिस पनि गर्छ। अर्को फेरान टोरेस लाइट हामीलाई चाहिए होइन के, बरु दुजान भ्लाकोभिच लिएर आउने हो भने लेवान्डोस्कीलाई नै 2 सालको एक्सटेन्सन दिँदा हुन्छ। बार्सा लेजेन्डको दर्जा प्राप्त गरिसक्यो, मेरो विचारमा Lewandowski is a Barca legend होइन। अनि त्यसपछि लेवान्डोस्की कम स्यालेरीमा पनि बस्छु भनिरहेको छ। त्यही भएर यदि दुजान भ्लाकोभिच नै लिएर आउने हो भने लेवान्डोस्कीलाई राख्दा राम्रो हुन्छ। स्ट्याटले पनि भन्छ 37 वर्षको लेवान्डोस्कीको स्ट्याट दुजान भ्लाकोभिच एउटा भर्खरको 25 वर्षको दुजान भ्लाकोभिच भन्दा बेटर छ कि। त्यही भएर लालिगा एक्सपिरियन्स पनि छ। दुजान भ्लाकोभिचलाई छोडेर लेवान्डोस्कीलाई 1 साल अथवा 2 सालको कन्ट्र्याक्ट एक्सटेन्सन दिउँ, त्यतिन्जेलसम्म उतापट्टि कोही न कोही स्ट्राइकर त उब्रेर आइहाल्छ। सेकेन्ड छ हाम्रो centre back situation. Ronald Araujo is back होइन, एकछिनलाई ताली बजाउँ, मेन्टल हेल्थको बारेमा मजाक उडाउनु हुँदैन। तर के रोनाल्ड अराउजोलाई विश्वास गर्न सकिन्छ? I don't think so. हामीले एउटा सेन्टर ब्याक लिएर आउनै पर्छ, लेफ्ट फुटेड सेन्टर ब्याक। त्यही पनि जेरार्ड मार्टिन पनि एउटा मेकसिफ्ट सेन्टर ब्याक हो। अझै पनि मेरो विचारमा चाहिँ जेरार्ड मार्टिनलाई विश्वास गर्ने बेला भएको छैन है। बिगर गेम्समा फम्बल गर्न सक्छ। लालिगा भने छुट्टै हो, च्याम्पियन्स लिगको लेभल छुट्टै हुन्छ साथीहरू है। अहिले हामी नरमाउँ, जेरार्ड मार्टिनले डिसेन्ट पर्फर्मेन्स दिइरहेको छ। तर अब बार्सिलोना फ्यान्स के चाहन्छन्? बास्टोनी। बार्सा फ्यान्स के चाहन्छन्? सेनेसी। बार्सा फ्यान्स को चाहन्छन्? स्लटरब्याक। तर मैले भने नि, बेगर्स कान्ट बी चुजर्स। हामीलाई क्लबले ल्याएर को दिन्छ, क्लबले कसलाई ल्याउन सक्छ, कुन चाहिँ फ्री छ भनेर हेरिरहेको छ क्लबले। फ्री लोनमा लिएर आउन बरु नाथान आकेलाई सक्छ होइन। सेनेसी त I don't think so 30 million घटी आउनेवाला छ। त्यही भएर नेथान आके यसपालि जनवरीमा लोनमा आयो भने I will be more than happy. Next situation छ जाओ क्यान्सेलोको बारेमा। र बार्सिलोनालाई फुलब्याकहरूको एउटा राम्रो रिप्लेसमेन्ट चाहिन्छ कम्पिटिसनको लागि भए पनि। एलेहान्द्रो बाल्डे, जुल्स कुन्डे दुवैको कम्पिटिसन हुन सक्छ जोआओ क्यान्सेलो, किनभने दुइटै फ्ल्याङ्कमा खेल्न सक्छ, right back left back. Defensively राम्रो छैन हामीलाई थाहा छ, तर पनि अफेन्सिभ फ्रन्टमा Joao Cancelo is better than Alejandro Balde and Jules Kounde है। त्यही भएर बार्सिलोना अहिले हेभिली लिङ्क भएको छ। अल हिलाल छोड्ने भन्ने कुरा आएको छ। सिमोने इन्जागेको सिस्टममा फिट भएन अरे, एटिट्युड प्रब्लम पनि छ। इन्टर मिलान र बार्सिलोना चाहिँ हेभिली लिङ्क छ, तर Joao Cancelo only wants Barcelona भन्ने कुरो आएको छ। यदि जाओ क्यान्सेलोलाई लोनमा लिएर आउन सकियो भने राम्रो हुनेवाला चाहिँ केटा हो। हामीलाई इन्टरवाला म्याच भुल्नु हुँदैन, हाम्रो दुइटै फुलब्याक इन्जर्ड भएर हामीले हारेको हो, त्यो एउटा मेन कारण पनि हो। त्यही भएर हामीलाई ब्याकअप चाहिन्छ, लिएर आउन सकियो भने राम्रो हुन्छ। नेक्स्ट अपडेट छ, चौथो अपडेट, त्यो हो लियोन गोरेस्काको। लियोन गोरेस्काले चाहिँ अलरेडी 2020मा फ्लिकको अन्डरमा 6 डबल जितिसकेको छ र एउटा फ्लिकले नै अनलक गरेको मिडफिल्डर हो भन्दा पनि हुन्छ। अब त्यो मिडफिल्डर चाहिँ अहिले बायर्न म्युनिकको आउट अफ फेभर छ, भिन्सेन्ट कम्पनीले खासै पत्ताउँदैन त्यसलाई। त्यही भएर 2026मा त्यसको कन्ट्र्याक्ट एक्सपायर हुँदैछ र फ्लिकसित अलरेडी कुरा गरिसकेको छ, तपाईँको सिस्टममा तपाईँको टिमबाट खेल्न चाहन्छु भनेर भन्ने कुरा आएको छ। यदि लियोन गोरेस्का आएर फ्लिकले फेरि लियोन गोरेस्कालाई अनलक गर्न सक्यो भने हामीले फ्रेङ्की डियोङलाई सेल गरेर राम्रो आम्दानी गर्न सक्छौँ र एउटा स्ट्राइकरमा इन्भेस्ट गर्न सक्छौँ है। बार्सिलोना फ्यान्स इमोसनल हुने होइन है, गाली दिने होइन मलाई। फ्रेङ्की डियोङलाई सेल गर्यो भने मात्रै अथवा कुनै सेलिङ एसेट छ भने बार्सिलोनामा त्यो फ्रेङ्की डियोङ है, त्यही भएर सेल गर्यो भने राम्रो आम्दानी हुन्छ, त्यसबाट हामीले एउटा प्रोलिफिक स्ट्राइकर ल्याउन सक्छौँ। अब यो ट्रान्सफर अपडेट बाहेक केही न्युजहरू पनि छ, त्यसमा पनि जम्प गरौँ। सबैभन्दा पहिले त लेवान्डोस्कीले बार्सिलोनालाई एक्सपोज गरिदिएको छ मिडियामा आएर। 2020-21मा चाहिँ जब बायर्न म्युनिखबाट बार्सिलोना आएको थियो, एउटा क्लज चाहिँ के हालेको थियो भन्दाखेरि लेवान्डोस्कीले certain amount of goal score गर्यो भने बोनस चाहिँ बार्सिलोनाले, सर्टेन बोनस चाहिँ बार्सिलोनाले बायर्न म्युनिखलाई तिर्नुपर्छ भन्ने एउटा क्लज हालिएको रहेछ। अनि लेवान्डोस्की त्यो गोल जति गोल भनिएको थियो त्यो गोलको नजिक पुग्दै गर्दाखेरि चाहिँ बार्सिलोनाले चाहिँ लेवान्डोस्कीलाई अब गोल स्कोर नगर, भनेर भनेको रहेछ है। अनि लेवान्डोस्कीले यो कुरा रिभिल गरेको छन्, म धेरै नै रेस्पेक्ट गर्छु बार्सिलोनालाई, तर एउटा स्ट्राइकर हुँ म भनेर टाइपको कुरा गरेको छ मिडियामा आएर होइन। सिम्पल कुरा हो। अब नेक्स्ट अपडेट चाहिँ के छ भन्दाखेरि बार्सिलोनाले यदि कुनै सेन्टर ब्याक पाएन भने एउटा डिफेन्सिभ मिडफिल्डर साइन गर्न सक्छ र एरिक गार्सियालाई चाहिँ फेरि सेन्टर ब्याक पोजिसनमा स्लट गर्न सक्छ। तर म अझै पनि भन्छु, एउटा left footed centre back priority हुनुपर्छ बार्सिलोनाको। अब थर्ड चाहिँ रुनी बर्दागीको अफर छ, रुनी बर्दागीको न्युज छ होइन। रुनी बर्दागीलाई चाहिँ धेरै युरोपियन क्लब्सहरूले अफर गरिरहेका छन् यो विन्टर ट्रान्सफर मार्केटमा लोनको रूपमा भन्ने खबर आएको छ। तर Barcelona and Flick want to keep him र रुनी बर्दागीको रिसेन्ट म्याचेसहरूमा पर्फर्मेन्स हेर्दाखेरि पनि रुनी बर्दागीलाई राख्नै पर्छ भन्ने कुरा मेरो पनि हो। र चौथो न्युज चाहिँ के छ भन्दाखेरि यदि तपाईँहरूलाई थाहा छैन भने जोन गार्सिया चाहिँ स्प्यानियोल एकाडेमीको प्रोडक्ट हो र स्प्यानियोल बार्सिलोनाको कट्टर राइभल हो, सिटी राइभल हो है, डर्बी राइभल। र नेक्स्ट गेम जनवरी 4 मा बार्सिलोनाको स्प्यानियोलसित छ। लास्ट सिजन भन्नाले यही सिजनको सुरुवातमा हामीले 25 मिलियन रिलिज क्लज पे गरेर स्प्यानियलबाट जोन गार्सियालाई लिएर आएको थियौँ। स्प्यानियल फ्यानहरूले चाहिँ अब स्टेडियममा जोन गार्सियामाथि के के प्रहार गर्न सक्छन् भन्ने डरले एउटा प्रिकसनको रूपमा स्प्यानियलले चाहिँ पोस्ट र स्ट्यान्ड्सको बिचमा एउटा जाली प्रोटेक्सन जाली लाउनेवाला छ। र जोन गार्सिया त्यतिखेर तिनीहरूको कल्ट हिरो थियो कि तिनीहरूलाई रेलिगेसनबाट बचाएको थियो लगातार 2 सिजन, लालिगाको बेस्ट गोलकिपर थियो जुन बार्सिलोनाले साइन गर्यो। एउटा भनाइ नै छ, every best Spanish player will eventually end up at Barcelona or Real Madrid भन्ने भनाइ छ कि। अब जोसेलु पनि रियल म्याड्रिड गयो, त्यसपछि जोन गार्सिया स्पेनियल गयो। तर स्पेनियलले के कुरा चाहिँ भुल्नु हुँदैन भन्दाखेरि हामीले पनि सबैभन्दा हाम्रो best player the goated striker ब्राथवेटलाई स्पेनियल दिएका थियौँ, त्यो चाहिँ तिमीहरू नभुल केटा हो। त्यही हो, त्यति हो साथीहरू आजलाई न्युज। भिडियो कस्तो लाग्यो लाइक गर्नु होला, राम्रो लाग्यो भने। भिस्क्याल बार्सा।